नमस्ते क्रिकेट प्रेमीहरू, म भण्डारी बाजे। हजुरहरू हेर्दै हुनुहुन्छ क्रिकेट गफ विथ भण्डारी बाजे। हामी यहाँ विभिन्न तहका क्रिकेटको एनालाइसिस गर्दछौँ। जस्तै अहिले चलिरहेको छ आइपिएल। हामी यस भिडियोमा इन्डियन प्रिमियर लिगको बारेमा चर्चा गर्नेछौँ। हजुरहरूलाई थाहा छँदैछ होला, अहिले क्रिकेटको मैदान अहिले यसरी तातेको छ कि यसरी तातेको छ, पक्कै पनि दिनको दुईवटा म्याच, दिनको एकवटा म्याच गर्दै गर्दै अबको 2 महिना 2.5 महिना हामी क्रिकेट प्रेमीहरूलाई पक्कै पनि चाडबाड आए जस्तै भएको छ। इन्डियन प्रिमियर लिग, जुन लिग अहिले विश्व बजारमा नै बिकिसकेको लिग हो। इन्डियन प्रिमियर लिगमा आज दुईवटा यस्ता टिमहरू भिड्दैछन् जसले चाहिँ एउटा गेम जितेर यो स्थितिमा आएको छ भने अर्को टिमले चाहिँ हारेर आएको छ। सनराइजर्स हैदराबादलाई दुईवटा कुराको बेनिफिट छ। एउटा कुरा भनेको उसले पछिल्लो गेम यसरी जितेर आएको छ कि उसँग छुट्टै किसिमको कन्फिडेन्स छ भने अर्को कन्फिडेन्स उसको होम एडभान्टेज, उसको होम क्राउड अहिले यति खुसी हुन्छ, अहिले यति खुसी हुन्छ कि ग्राउन्डभरि नै रातो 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 मात्र देख्छौँ हामीले। ओनरसँगको माया हो कि फ्रेन्चाइजसँगको माया हो कि प्लेयरसँगको माया, त्यो हजुरहरूमा छोड्यौँ हामीले है त। लखनऊ सुपर जायन्ट्स LSG जसले आइपिएलमै सबैभन्दा ठुलो बिड हालेको थियो, 27 करोडमा ऋषभ पन्तलाई लिएर आएर उसले कप्तानीको जिम्मा दिएको छ। ऋषभ पन्त योभन्दा अघिल्लो गेममा गोल्डेन डक त होइन, डक आउट भएका थिए। पक्कै पनि 0 रन उनको क्याप्टेनले बनाउँदाखेरि टिमलाई नै छुट्टै प्रेसर हुने गर्दछ। पछिल्लो गेम एक विकेटले एकदमै क्लोज इन्काउन्टरमा हारेको LSG अब कसरी बाउन्स ब्याक गर्छ होला त? उसले प्लेइङ 11मा चेन्ज गर्छ कि गर्दैन होला त? आउनुहोस् आजको यस भिडियोमा चर्चा गरौँ। हैदराबाद र लखनऊको बिच हुने यस गेमको प्लेइङ 11 को को हुन सक्छन् त? सम्भावित प्लेइङ 11मा चेन्ज गर्छन् कि गर्दैनन् होला त टिमहरूले? आउनुहोस् अब चर्चा गरौँ। पहिला कुरा गरौँ होम टिमको। होम टिम जसले अहिलेको आइपिएलमा 286 रन बनाइसकेको छ, जसले अहिलेसम्मको आइपिएलको टप 3वटा रन टार्गेट सबैभन्दा ठुलो चेज उनीहरूले नै दिएका छन्। हैदराबाद जोसँग ओपनिङ गर्न आउँछन् लेफ्ट ह्यान्डेड ब्याट्सम्यान, एकदमै युवा ब्याट्सम्यान, युवराज सिंहका फ्यान, युवराज सिंहका चेला भनेर चिन्छौँ हामीले अभिषेक शर्मा। शर्माजीका छोरा आउँछन् 1 नम्बरमा भने 2 नम्बरमा इन्डियन टिमका बाप भनेर चिन्छन् ट्रेभिस हेड। उनले बललाई रियाक्सन नगरी नै हान्छन्, बललाई हान्छन्, न हाँस्छन्, न खुसी हुन्छन्, न दुखी हुन्छन्। बल आउँछ, बाउन्ड्रीमा चौका जान्छ, उनी अपोनेन्टसँग जान्छन्, ह्यान्डसेक गर्छन्, फेरि आउँछन् अनि फेरि सिक्स हान्छन्। कुनै पनि एग्रेसन छैन, कुनै पनि केही पनि रियाक्सन दिँदैनन्। निकै नै एकदम जेन्टलम्यान प्लेयर ट्रेभिस हेड भने अब 3 नम्बरमा मुम्बई इन्डियन्सले किक आउट गरेका लेफ्ट ह्यान्डेड, फेरि पनि टप 3मा टप 3वटै left handed batsman Ishan Kishan, जसले योभन्दा अघिल्लो गेममा सेन्चुरी हानिसकेका छन्। त्यो सेन्चुरीले उनलाई यसरी कन्फिडेन्ट बिल्ड गरेको छ कि त्यो सेलिब्रेसन हामीलाई याद छ, त्यो भागेको हामीलाई याद छ, त्यो भागेको उनले आफ्नो भित्रको एग्रेसनलाई भगाएको हो। उनीभित्रको जुन इन्डियन टिमले उनलाई नेसनल कन्ट्र्याक्टबाटै बाहिरी गराएको थियो, उनलाई र श्रेयस अय्यरलाई नेसनल कन्ट्र्याक्टबाटै निकालिदिएको थियो, डोमेस्टिक क्रिकेट खेलेन भनेर उनलाई अनुशासनको कारवाही गरिएको थियो। फलस्वरूप उनी अहिले एकदमै लोकल लोकल गेम खेले, सहित मुस्ताक अली ट्रफी खेले, रणजी ट्रफी खेले, सबै ट्रफी खेलेर अहिले आइपिएलमा एउटा कन्फिडेन्ट लिएर आएका थिए। फलस्वरूप पहिलो गेममै अहिलेसम्म सेन्चुरी नहानेका उनी सेन्चुरी हान्न सफल भए। र अब कुरा गरौँ 4 नम्बरमा, जसले रातो बललाई नै छक्का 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 हान्छन्। रातो बल अस्ट्रेलियामा गएर सिक्स हान्ने ब्याट्सम्यान, पक्कै पनि हजुरलाई थाहा पाइसक्नुभयो होला, नितेश कुमार रेड्डी, जसको स्ट्रगलको कथा हामीले सुनिरहेका थियौँ, जसको बाले कसरी स्ट्रगल गरेर उसलाई त्यहाँसम्म पुर्याए भन्ने हामीले कथा सुनेका छौँ। नितेश कुमार रेड्डी जसले अस्ट्रेलियामा गएर टेस्ट डेब्यू गरे, इन्टरनेसनल डेब्यू गरे, उनी हैदराबादको लागि 4 नम्बरमा खेल्नेछन्। भने 5 नम्बरमा modern days white ball greatest भनेर चिन्छौँ, वाइट बल मास्टर भनेर पनि उनलाई उपाधि दिन सक्छौँ हामीले, हेनरिक क्लासन, जसको यसरी क्लासले उनले सिक्स हान्छन् कि उनलाई बलसँग एफर्ट गर्नै पर्दैन, बललाई वेट गर्छन्, लेग साइडमा सिक्स, अफमा सिक्स धुन्छन् उनले। स्पिनलाई त यसरी खेल्छन्, स्पिनलाई यसरी खेल्छन् कि स्पिन त बोलर नै होइनन् जस्तो लाग्छ उनलाई, गोरु कुटे चाहिँ कुट्छन् उनले बोलरलाई। भने 6, 7, 8मा को आउँछन् त हैदराबादको लागि? 6, 7, 8 चाहिँ उनीहरूको कमजोर पक्ष रहन्छ। भने 6 नम्बरमा अनिकेत वर्मा। अनिकेत वर्मासँग त्यति धेरै एक्सपिरियन्स त छैन, तर पनि उनी यस्तो टिमसँग छन् जसले उनलाई ड्रेसिङ रुमबाटै एक्सपिरियन्स बनाउँछ। अस्ट्रेलियन ग्रेटेस्ट छन्, इन्डियन ग्रेटेस्ट छन्, साउथ अफ्रिकन ग्रेटेस्ट छन्, सबैसँगको मिक्सले कोल्याबले गर्दा अहिले हैदराबादको टिम निकै नै स्ट्रङ देखिन्छ। भने अब कुरा गरौँ 7 नम्बरमा अभिषेक मनोहर, जसले योभन्दा अघिल्लो गेममा सामान्य एउटा इनिङ खेलेका थिए। अभिषेक मनोहर 7 नम्बर भने 8 नम्बरमा क्याप्टेन, अस्ट्रेलियन क्याप्टेन, हैदराबादका क्याप्टेन प्याट कमिन्स, जसले वर्ल्ड कप जिताएका छन्, वर्ल्ड टेस्ट च्याम्पियनसिप जिताएका छन् र योभन्दा अघिल्लो 2024को आइपिएलमा हैदराबादलाई फाइनलमा पुर्याएका थिए। भने 9, 10, 11, 9, 10, 11मा उनले खेलाउँछन्। 9मा चेन्नई सुपर किङबाट लिएर आएका सिमरजित सिंह। अब 10 नम्बरमा को आउँछन् होला त? 10 नम्बरमा पर्पल पटेल आउँछन्। हजुरहरूले चिन्नु भएन भने हर्षल पटेल, जसले आइपिएल इतिहासमै पहिलो प्लेयर हुन् जसले दुईवटा टिमबाट पर्पल क्याप जितेका छन्। हर्षल पटेल आउँछन् भने 11 नम्बरमा इन्डियन टिमका सिम स्पेसलिस्ट, जसलाई सिम बलर भनेर पनि चिनिन्छ, मोहम्मद सामी आउने गर्छन्। ट्रेभिस हेडलाई सब राखेर इम्प्याक्ट सबमा आउनेछन् 12मा एडम ज्याम्पा। र प्लेइङ इलेभेनमा पक्कै पनि एसआरएचको कुनै पनि चेन्ज हुँदैन, किनकि उनीहरूले गेम जितेर आएका छन्। यहाँ जितेर आएको बेलामा कन्फिडेन्ट उनीहरूसँग हुन्छ। अब कुरा गरौँ एलएसजीको, जसले योभन्दा अघिल्लो गेम दिल्लीसँग क्लोज इन्काउन्टरमा हारेको थियो। जम्मा एक विकेटको हारले ऋषभ पन्तलाई पक्कै पनि छुट्टै प्रेसरमा राखेको होला। के के हुनसक्छ त प्लेइङ इलेभेन, जसमा ओपनरमा आउनेछन् मिचल मार्स, जसले ताबडतोड हान्छन्, छक्का छक्का चौका चौका हानेर अस्ट्रेलियन दिग्गज Australian captain Mitchell Marsh opening आउँछन्। उनलाई साथ दिन आउँछन् साउथ अफ्रिकन दिग्गज एडन मार्क्रम। भने 3 नम्बरमा अहिले चाहिँ उनीहरूले पक्कै पनि चेन्ज गर्न सक्छन्, किनकि उनीहरूको योभन्दा अघिल्लो गेमको कमजोरी के भयो भने फिनिसर गर्न सकेनन्। फिनिस गर्ने जिम्मा पाएका थिए डेभिड मिलरले, तर उत्कृष्ट फिनिस चाहिँ गर्न सकेन। त्यही भएर 3 नम्बरमा चाहिँ मैले राखेको छु ऋषभ पन्तलाई। उनी एक स्टेप अगाडि आउँछन्, उनले केही टाइम लिन सक्छन्, मजाले पिचमा बसेर गेमलाई एउटा एन्डसम्म पुर्याएर आफ्नो एउटा एन्डमा बसेर मजाले अन्तिमसम्म गेम लगे भने पक्कै पनि विन गर्न सक्छन्। र भने 4 नम्बरमा अहिलेका स्पिनरका बाउ भनेर चिनिन्छन् उनी निकोलस पुरन, जसले यति हान्छन् यति हान्छन् कि हामीलाई मजा आउँछ, तपाईँहरूलाई पनि पक्कै पनि मजा आउँछ। भने 5 नम्बरमा साउथ अफ्रिकन ग्रेटेस्ट भनेर पनि चिन्न सकिन्छ हामी David Miller, Miller the killer आउँछन् 5 नम्बरमा। भने 6, 7, 8, 6, 7, 8 एलएसजीको पनि कमजोर पक्ष नै रहेको छ, फिनिसरको कमी छ एलएसजीमा। 6मा आयुष बदोनी, 7 नम्बरमा शार्दुल ठाकुर, भने 8 नम्बरमा आउँछन् सहबाज अहमद। आरसिबीबाट लिएर गएका थिए एलएसजीले। निकै नै एउटा इम्प्याक्टफुल प्लेयर त हुन्, तर आफ्नो पोटेन्सियल अनुसार काम गरेका छैनन् सहबाजले। भने 9, 10, 11, 9, 10, 11मा 9मा आउँछन् रवि बिश्नोई, निकै नै लेग स्पिन एकदमै विकेट लिन सफल, युजवेन्द्र चहललाई टक्कर दिएका बलर रवि बिश्नोई 9 नम्बरमा। भने 10 नम्बरमा आउँछन् दिग्वेश राठी र 11मा आउँछन् प्रिन्स यादव। यो हुनेछ उनीहरूको प्लेइङ 11। भने इम्प्याक्टको रूपमा आउनेछन् सिद्धार्थ, जसले लेफ्ट आर्म अर्थोडक्स हुनुहुने, निकै नै विकेट लिन सफल भएका थिए। र अब कुरा गरौँ वाच टु आउट प्लेयरको। को हुन सक्छन् त वाच टु आउट प्लेयर? मेरो नजरमा वाच टु आउट प्लेयर चाहिँ एसआरएचको लागि हेनरिक क्लासन हुन सक्छन्, किनकि उताबाट रवि बिश्नोई र लेफ्ट आर्म अर्थोडक्सले बल गर्दै गर्दा हेनरिक क्लासनले चाहिँ कसरी खेल्छन् त? स्पिनका बाउ भनेर चिनेका हेनरिक क्लासनले आफ्नो इनिङ कसरी बिल्ड गर्छन्, कति बेला पालो आउँछ र उनले कस्तो पारी खेल्छन् त? पक्कै पनि एसआरएचको लागि वाच टु आउट प्लेयरमा मैले राखेको छु हेनरिक क्लासन, भने एलएसजीको लागि वाच टु आउट प्लेयरमा मेरो रहेका छन् क्याप्टेन ऋषभ पन्त, किनकि उनी योभन्दा अघिल्लो म्याचमा डकमा आउट भएका थिए। भने अब उनी नम्बर 4मै आउँछन् कि नम्बर 3मा आफूलाई प्रमोट गर्छन् त, त्यो हामीलाई हेर्नको लागि चाहिँ इन्ट्रेस्टेड हुनेवाला छ। हजुरहरूलाई के लाग्छ आजको म्याच एसआरएच भर्सेस एलएसजीको गेममा कसले विजय हासिल गर्ला? के एसआरएचले 4 पोइन्ट लिएर टेबल टप गर्छ त, कि एलएसजीले आफ्नो पहिलो गेम जितेर टेबलको रेसमा आफ्नो घोडालाई पनि अगाडि बढाउँछ?
त्यो अब आउने समयले भन्नेछ। हजुरहरूलाई के लाग्छ पक्कै पनि कमेन्ट गर्नुहोला। हजुरहरूलाई मनपर्ने प्लेयर को हो त एलएसजी र एसआरएच बिचमा, त्यो पनि कमेन्ट बक्समा अवश्य लेख्नुहोला। क्रिकेट गफ विथ भण्डारी बाजेलाई यति बेलासम्म हेरिदिनु भएकोमा धन्यवाद। आगामी भेटमा हाम्रो पक्कै पनि भेट हुने नै छ। त्यति बेलासम्मको लागि बिदा दिनुहोस्। नमस्ते, जय क्रिकेट।